भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथीहरू, आज म अर्घाखाँची जिल्लामा रहेको छु। तपाईहरुलाई अर्घाखाँची जिल्लाको बारेमा जानकारी दिँदै हो। आज अर्घाखाँची जिल्ला एकदमै सफा देखेको छ, सुन्दर देखेको छ। यति बेला घाम लागिरहेको छ। म ढिकुरा डेवामा छु। डेवादेखि चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईहरु देखिरहनु भएको छ, एकदमै सुन्दर देखिएको छ। डाँडा काँडादेखि लिएर मुसुक्क हाँसिरहेका हिमालहरू देख्न सक्नुहुन्छ यस भिडियोमा। जुन पारी हेर्नुहोस्, म जुम गर्दैछु। यो चाहिँ हिमालहरू रहे, यहाँबाट देख्न सक्ने हिमालहरू वरिपरि पुरै हिमालले घेरिएको भाग देख्न सकिन्छ। भिडियोमा हेरिरहनु भएको छ। यो चाहिँ अर्घाखाँचीको ढिकुरा हो। तपाईहरुलाई देखाउँदैछु म। यो चाहिँ ढिकुरा मा पर्ने जुन खाँचीदेखि माथि मसिनेको लेक हो, जुन एकदमै प्रसिद्ध छ। यो मसिनेको लेक भनेर चिनिन्छ यो लेक चाहिँ। त्यस्तै गरी यो लेकमा चाहिँ एउटा टावर बनाएको छ, जुन टावर त्यहाँ बनाएको टावरले विभिन्न स्थानहरूमा क्याच गर्ने गरेको छ। यस्तै गरी तपाईहरु यहाँ देखिरहनु भएको छ, एकदमै सुन्दर गाउँहरू, बारीहरूमा तोरी पाकेर रातामै भएको छ, कति फुल फुल्ने क्रममा छ। यस्तै गरी तपाईहरुले म देखाउँदैछु, यतापट्टि चाहिँ अलि सूर्यको किरण परिरहेको छ, घाम परिरहेको छ। यो चाहिँ हाम्रो सेङलिङ पर्दछ, जुन यो पारीको जहाँसम्म आँखाले भ्याउँछ त्यो ठाउँ चाहिँ सेङलिङ हो। त्यस्तै गरी त्यहाँदेखि तल त्यति क्लियर त आएको छैन, जुन चाहिँ धौजोर देखिन्छ। त्यस्तै गरी यो पोलभन्दा पारिपट्टिको ठाउँ चाहिँ जुन भिडियोमा स्पष्ट देखेको छ घरहरू, त्यो चाहिँ डेवा पर्दछ। यस्तै गरी तपाईहरुले म यस्तै गरी यो साइड भन्नुपर्दा यो प्युठानतिर पर्दछ, जुन यो ठाउँदेखि चाहिँ एकदमै स्पष्ट देख्न सकिन्छ, पुरै डाँडाकाँडाहरू देख्न सकिन्छ। यस्तै गरी तपाईहरुलाई म यहाँबाट अवलोकन गर्न सकिने जुन यो चाहिँ नुवाकोट हो, जुन तपाईहरु हेरिरहनु भएको छ। नुवाकोट पारी चाहिँ सेतो देखिएको चाहिँ हिमाल हुन्, जुन हल्का बादल लागिरहेको छ आज, त्यही पनि मौसम एकदमै सफा देखेको छ। तपाईहरुले देखिसक्नु भएको छ। यस्तै गरी यहाँदेखि हाम्रो सदरमुकाम सन्धिखर्क पनि देख्न सकिन्छ, जुन सन्धिखर्क अलि गहिरो भागमा रहेकोले सदरमुकाम चाहिँ अलि स्पष्टसँग देख्न नसके तापनि त्यहाँ वरिपरि चाहिँ एकदमै डाँडा काँडाहरू देख्न सकिन्छ हरियाली। यति बेला यो बारी चाहिँ हाम्रो हो, देख्न सकिन्छ। एकदमै रमणीय छ यहाँको ठाउँ छ। यो ठाउँ चाहिँ तोरीहरू फुलिरहेको छ बारीमा। कुनै कुनै बारीमा तोरी पाकेर छिन्ने क्रम पनि जारी छ। यस्तै गरी तपाईहरु यो झुम्माको बुटो देख्न सक्नुहुन्छ। यो चाहिँ काफलको बुटो हो। फलफुल पर्छ, सबैलाई थाहा नहुन सक्छ, कतिलाई त थाहा होला के हो यो काफल भन्ने कुरा, कतिलाई थाहा नहुन सक्छ। काफल चाहिँ एकदमै मिठो हुन्छ, जुन सानसाना दाना फलेको हुन्छ, रातो हुन्छ पाक्दाखेरि, तपाईहरु देख्न सक्नुहुन्छ। यस्तै गरी हाम्रो बारीमा केरा फलेको रहेछ, देख्न सक्नुहुन्छ।
अस्तिको हुन्डीले चाहिँ एक दुईवटा केरा ढलाइदियो भन्नुहुन्थ्यो मम्मीले। कति चाहिँ काटेर घरमा ल्याउनु भएको छ, कति चाहिँ यहीँ रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै एकदमै सुन्दर देखिन्छ। हिजो आज बारीहरू तोरी फुलेको छ, गहुँहरू हरियो देखिएको छ। आजको मौसम चाहिँ एकदमै सुन्दर देखेको छ। यस्तै गरी यो यहाँबाट देख्न सकिन्छ जुन उ त्यो पारीको गाउँ चाहिँ ढिकुरा हो, उ त्यो मोटर बाटोदेखि।